ठिक छ।
Hello everyone, welcome to my vlog. म अञ्जना राई। आज म तपाईँहरूलाई चाहिँ मेरो डेलिभरी भ्लग छोटो भिडियो चाहिँ तपाईँहरू सामु सेयर गर्दैछु। भिडियो चाहिँ लामो छैन, एकदम छोटो छ। अनि अहिले चाहिँ हामी हस्पिटलमा एडमिट भइसकेको छौँ, सिभिल हस्पिटलमा। अनि सानो मान्छे, नयाँ मान्छेको पर्खाइमा एकदम धेरै वेटिङमा छौँ हामी चाहिँ।
बाउ हुनु गाह्रो छ है यो केटाकेटीको बिहे नगरेर।
ल ठिक छ, यो आइडिया एकदम ठिक रहेछ भात खुवाउने।
अब सिक्यो होला, तिम्रो बुढालाई पनि पछि यसै गराउँछ होला।
बुढाले गरेन भने त कसले गर्छ र?
तिमीहरू त दाल कम्ती पर्यो नि त, अब के गर्नु? हुँदैन भयो। ए नभए के के रिक्वायरमेन्ट के छ अरू?
यो खाइसकेपछि आउनुहोस्।
तातो दाल ल्याइदिउँ भनेको उनीहरूलाई ल। यो भात।
सुप ल्याइदिनु पऱ्यो भन्दा दाल भन्दा।
यो त कति दुख्छ। नौ नौ महिनाको पर्खाइ, त्यसमा पनि यो घन्टौँ घन्टौँ लाग्ने यो बेथा, साँच्चीकै आमा बन्न सहिलो कहाँ छ र? तर पनि यो सब दुखाइ, यो सब पीडाहरूलाई मैले लुकाएर, भित्रभित्र दबाएर मैले आज मेरो बाबुलाई जन्म दिएको छु। साँच्चीकै म आज मैले संसार जिते जस्तो मलाई फिल भइरहेछ। अनि भगवान्लाई पनि म thank you so much, मलाई साथ दिनुभएकोमा भन्न चाहन्छु। यो चाहिँ भयो मेरो हस्पिटलको भिडियो है, हस्पिटलको मेरो डेलिभरी भिडियो। अनि अहिले चाहिँ हामी घर आइसकेको छौँ। अब चाहिँ म यता न्वारानको पनि भिडियो यसमै जोड्छु, किनभने भिडियो अलिक छोटो भएछ। अनि हामीले बाबुको न्वारानको लागि चाहिँ 6 दिनमा न्वारान गर्नुपर्छ। अनि त्यो न्वारानको भिडियोहरू पनि म यही भिडियोमा म जोड्छु। सो तपाईँहरूले चाहिँ मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। अहिले चाहिँ अब म चाहिँ यी चाहिँ हामी चाहिँ घरमा एकदम बाबुसँगै बिजी, दिन रात एकदम बाबुसँग नै मेरो टाइम चाहिँ स्पेन्ड भइरहेछ। अनि म आफूलाई पनि एकदम धेरै, फेरि यहाँ मेरो खुट्टाहरू सुन्निरहेछ क्या, त्यहाँ सुन्निएर खुट्टामा पुरै मुङ्ग्रो जस्तो भएको छ। अब यहाँदेखि उता चाहिँ म तपाईँहरूलाई चाहिँ न्वारानको भिडियो जोड्छु है।
कुखुरा चाहिँ न्वारानमा आएको है, न्वारानमा सुत्केरीको लागि। यहाँ पनि है, हाम्रो चाहिँ यो नानीको न्वारानमा आएको कुखुराहरू ल्याइदिनु भएको आफन्तहरूले। अरू दुइटा चाहिँ हिजै सकियो, अब यो छ दुइटा, सँग तिनवटा।
Everyone, welcome to my YouTube channel. म अञ्जना राई। आज चाहिँ मेरो बाबु जन्मेको 6 दिन, छैटौँ दिन मेरो बाबुको आज न्वारान छ। अनि म चाहिँ यहाँनिर कपडाहरू बाबुलाई पहिला चाहिँ म नुहाउनु भनेर यहाँ मेरो लागि सामानहरू रेडी गरेको छु। यो कपाल सुकाउने, चिसो एकदम लागेको छ, हात पनि यसरी सुन्निएको छ। अनि मेरो बाबु चाहिँ छतमा घाम ताप्दैछन् अहिले। अब म पहिला चाहिँ म नुहाउँछु, अनि त्यस पछाडि बाबुलाई पनि नुहाइदिने। आज चाहिँ मेरो बाबुको न्वारान। बाबुको लागि मैले यहाँनिर हिमालयको यो पाउडर अनि उसलाई नुहाइदिने पनि हिमालयको साबुन रेडी गरेको छु। अनि स्याम्पू चाहिँ यहाँनिर छ, स्याम्पू पनि मेरो साथीले बाहिरबाट पठाइदिएको। अनि यो लोसन उसको लागि चाहिँ यति। आज न्वारानमा फर्स्ट उसलाई हामी चाहिँ नुहाइदिने फर्स्टमा। अनि त्यस पछाडि चाहिँ अरू काम के के हो त्यो चाहिँ अब गरिदिनुहुन्छ अरूले नै। सो हाम्रो भिडियोलाई हेरिदिनु होला। अनि यता चाहिँ पकाउने आइटमहरू, सामानहरू तयार गर्दै छन्। के के चाहिन्छ, के के ल्याउने, त्यो सबै हुँदैछ। यता चाहिँ तयारी हुँदैछ। अनि आजको कुकम्यान चाहिँ भाइ र मेरो भाइ अनि बहिनी दुईजना छ कुकम्यान चाहिँ आजको।
ल है, सुत्केरीमा चाहिँ तङ्बा खाँदैछु म चाहिँ। कति धेरै आँखा सुन्निएको छ। अनि म चाहिँ अहिले चाहिँ बाबुलाई तेल पनि लगाइसकेँ, अनि म पनि नुहाइसकेँ। मेरो आँखा सुन्निएर बाबु सुतिसकेको छ अहिले चाहिँ। अब आउने जाने पाहुनाहरू आइपुगेको छैन, अब एकछिनपछि सुरु हुन्छ होला। 11 बजिसक्यो। अनि आँखा सुन्निएर हेर्नु भएको छैन। यस्तै आँखा सुन्निएछ मेरो चाहिँ, फेस सुन्निएर, हात सुन्निएर, खुट्टा सुन्निएर आँखा हेर्नु भएको छैन। गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ है। आज फेरि नुहाएको कस्तो चिसो लाग्ला जस्तो भयो। के सोच्नु भएको
के?
नाम सोच्नु भएको भन्नु।
नाम।
आमा र बाबुले।
सबै
आमा र बाबुले।
तिनचोटि भयो।
सबैतिर चोखाइदिनु न।
कस्तो है उता चिसोतिर। औषधि।
औषधि नै हो नि त।
अब बाहिर पुऱ्याएर। अनि हाम्रो बाबुको नाम चाहिँ के राखिदियो भन्नुहुन्छ भने बाबुको नाम चाहिँ हामीले हाम्रो राई भाषाबाट राखिदिएको छौँ, मिन्छोङ हाङ राई। यसको अर्थ हुन्छ भावनाको राजा। हामीले चाहिँ हाम्रै राई किराँतीबाट चाहिँ हामीले यो नाम चाहिँ हामी दुवैजनाले निकालेको हो।
बान्दा पनि बस्ने क्या। छोराको हुन्छ नि त, काट्नुपर्छ झन् छोराको त।
कपालै दिनु। केटीको त कपाल बाँध्नु
भाइ
यस्तो कोरिदिनुपर्छ अरे अलिअलि।
कोर्दाखेरि।
आमालाई पनि।
के गर्छ भनेर फेरि उठ्ने निस्किन्छ नि।
ल है, यता।
घुमाएर लानु तिनचोटि। सुत्केरीको नाममा टाउको मैले खाएँ
ल, अब खुकुरी निकालौँ।
कुखुरा यस्तो बिचो।
ल, आजको हाम्रो बाबुको फर्स्ट कर्म न्वारन पनि सकियो। अनि यहाँहरू सम्पूर्ण मेरो आफन्तजनहरू पनि आइदिनु भयो, धेरै खुसी लाग्यो। यहाँहरू सम्पूर्णलाई thank you so much. अनि लास्टमा आउनुहुने आफन्तहरूको चाहिँ मैले भिडियो लिन सकिनँ, किनभने रात परिसकेको थियो। सो आजको भिडियो चाहिँ यति नै, बाई बाई।